डाक्टर मसारू उहाँ जापानिज हुनुहुन्छ र उहाँले चामलमा परीक्षण गर्नुभएको थियो। अनि यो एक्सपेरिमेन्ट इन्टरनेटमा पनि धेरै फेमस छ। अनि उहाँले चामललाई पकाएर तीनवटा जारमा राख्छ। एउटा पाकेको चामल भएको जारमा उसले प्रेमको कुरा, निको हुने कुरा र पोजिटिभ कुरा बोल्छ। एउटा सिसामा भएको पाकेको चामललाई चाहिँ उसले जहिले पनि नकारात्मक कुरा बोल्छ, खत्तम हुने कुरा, बिग्रिने कुरा, नाश हुने कुरा र श्रापको कुरा। अनि एउटा सिसाभित्र भएको पाकेको चामलमा चाहिँ उसले केही पनि बोल्दैन। एक महिना पश्चात जब उसले परीक्षण गर्छ, जुन पाकेको चामलमा उसले राम्रो कुरा बोल्थ्यो नि, प्रेमको कुरा, समृद्धिको कुरा, स्वस्थताको कुरा, त्यो चामल एकदम फ्रेस हुन्छ। तर जुन पाकेको चामल जहाँ उसले श्रापको कुरा बोल्थ्यो, मृत्युको कुरा बोल्थ्यो, नकारात्मक कुरा बोल्थ्यो, नराम्रो कुरा बोल्थ्यो, त्यहाँ ढुँडी परेको हुन्छ। अनि जुन चामलमा उसले केही पनि बोलेको हुँदैन नि, त्यो चाहिँ अलिक बिग्रेको हुन्छ। यो साइन्टिफिकली प्रुभन भएको छैन, तर जब तपाईँले इन्टरनेटमा हेर्नुहुन्छ नि, धेरैले परीक्षण गरेको छ र यो रियालिटीमा भएको छ। यो परीक्षणले प्रमाणित गर्छ हाम्रो इन्टेन्सन, हाम्रो नियत र हाम्रो बोलीको शक्तिमा कति इम्प्याक्ट हुँदो रहेछ। त्यो पाकेको चामललाई नराम्रो शब्दले बिगार्यो र त्यही पाकेको चामललाई राम्रो शब्द बोलेर ताजा राख्यो भने जिन्दगीलाई, परिवारलाई तपाईँले कुन शब्दले नर्चर गर्दै हुनुहुन्छ? जसरी हामी सोच्ने गर्छौँ पैसाले हाम्रो जिन्दगी बदलिन्छ, तर पैसालाई बदलिने पनि हाम्रो बोलीको शक्ति रहेछ। हाम्रो जिन्दगीलाई, हाम्रो जागिरलाई, हाम्रो व्यापारलाई, हाम्रो सेवकाईलाई बदलाउने शक्ति हाम्रो बोलीमा छ। र हामी पाउँछौँ उहाँको वचनमा स्पष्ट रूपमा मृत्यु र जीवन हाम्रो जिब्रोमा हुन्छ। तर धेरैचोटि हाम्रो जिन्दगी लथालिङ्गै भएको हामी जानी जानी जे पाए त्यही बोल्छौँ, भावनामा आएर हामी कदम चाल्छौँ। एज अ रिजल्ट हाम्रो परिणाम राम्रो हुँदैन। एक नम्बर जाउँ, क्यालेफले जे बोल्यो त्यही नै उसको जीवनमा भयो। इजरायलीहरूको अगुवाले जासुसी पठाएको हुन्छ, जाऊ गएर हेर कनान देश कस्तो छ भनेर। अनि कनान देशबाट फर्किँदाखेरि त्यो जासुसीहरूले दुई भागमा बाँटिएर एउटा सानो भागले सकारात्मक कुरा गर्छ र अलिक ठुलो भागले चाहिँ नकारात्मक कुरा गर्छ। गन्ती 13:30 तब क्यालेफले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरन्तै त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। तर तल फेरि इजरायलीहरूले अर्कै कुरा गरेको छ। गन्ती 13:31-33 तपाईँले पाउनुहुन्छ। तर तिनीसँग जाने मानिसहरूले भने, ती मानिसहरूका विरोधमा जान हामी सक्ने छैनौँ। क्यालेफले के बोलेको छ भने, जाउँ हामी कब्जा गरौँ, हामी सक्छौँ। तर अरू इजरायलीहरूले चाहिँ के भनेको छ, हामी जानु सक्दैनौँ। मजाले निहाल्दाखेरि अन्तमा यही भएको छ, जसले हामी जानु सक्दैनौँ भनेको छ नि उनीहरू गएकै छैन, र जसले भनेको छ हामी जान सक्छौँ, क्यालेफ त्यो देशमा पुगेको छ। हुन सक्छ, बाटो खोलिन्छ, जुटेको छ, निको भएको छु, बढ्ने छु। यो शब्द वास्तवमा पोजिटिभ शब्द हो, तर खोल्ने उपाय छैन, अब अरू कुनै उपाय छैन, म सक्दिनँ, म निको हुँदिनँ, म उँभो लाग्दिनँ, मेरो कुनै आशा छैन, यो नकारात्मक शब्द हो। प्रशस्तताको जीवनमा तपाईँ ठ्याप हुनु चाहनुहुन्छ भने अब हामी सकारात्मक कुरा बोलौँ। उत्पत्तिको पुस्तकमा हामी पाउँछौँ, जब परमेश्वरले यो संसार अँध्यारो देख्नुभयो, हो अँध्यारो रहेछ भन्नु भएन, अँध्यारो देख्ने बित्तिकै उहाँले विश्वासको शब्द बोल्नु भएको छ, उज्यालो हुइजा। किन उहाँले उज्यालो हुइजा भन्नुभयो? किनभने उहाँ विश्वासको परमेश्वर हुनुहुन्छ अनि उहाँले बोलेको शब्द पुरा हुन्छ भने उहाँलाई दृढ भरोसा छ। नभन्दै अँध्यारो सिनेरियोमा उज्यालो आयो। यो बोली अफर्मेसनमा धेरै शक्ति छ। यो कुराहरू बाहिरको मान्छेले थाहा पाएर बिहान बिहान उनीहरूले ध्यान गरे पश्चात म धनी छु, म स्वस्थ छु, म राम्रो छु भनेर अफर्मेसन गर्छ। झन् हामी धर्मी जन ख्रिस्टमा भएको कारणले हामी सधैँ नै विश्वासद्वारा हिँड्छौँ। सो क्यालेफले जे बोल्यो क्यालेफको जीवनमा अस्तित्वमा त्यही नै आयो, र इजरायलीले जे नकारात्मक कुरा बोल्यो उनीहरूको जीवनमा पनि त्यही नै भयो।
तपाईँको निर्णय हो, तपाईँले नै चुज गर्नु पर्यो, म जिन्दगी बोल्ने कि म मृत्यु बोल्ने भनेर। तपाईँ ज्योति बोल्नुहुन्छ कि अँध्यारो बोल्नुहुन्छ? तपाईँ गरिबी बोल्नुहुन्छ कि समृद्धि बोल्नुहुन्छ? तपाईँ बिग्रेको कुरा बोल्नुहुन्छ कि सप्रेको कुरा बोल्नुहुन्छ? तपाईँ शान्तिको कुरा बोल्नुहुन्छ कि अशान्तिको कुरा बोल्नुहुन्छ? हाम्रो बोलीमा छ। त्यति टाढो जानु पर्दैन, आफूलाई एकदम निहाल्नुहोस्। जुन कुरा तपाईँले 5 वर्षदेखि बोल्दै हुनुहुन्छ, तपाईँ होसमा बोल्दै हुनुहुन्छ या जोसमा बोल्दै हुनुहुन्छ या होस बिना बोल्दै हुनुहुन्छ, त्यो कुरा तपाईँको जीवनमा प्रकट भइरहेको छ। मेरो जीवनमा पनि धेरै परिवर्तनमा एउटा परिवर्तन चाहिँ यो बोलीको परिवर्तन पनि हो। जब तपाईँको जिन्दगीलाई परमप्रभुले परिवर्तन गर्नु खोज्नुहुन्छ नि, उहाँले तपाईँको जिब्रोलाई छुनुहुन्छ। जब जिब्रोलाई छुन्छ, हाम्रो बोल्ने तरिका परिवर्तन हुन्छ। हामी सकारात्मक बोल्छौँ। हुँदैन भने हामी बोल्दैनौँ, हुन्छ भने बोल्छौँ। गनगनको कुरा हामी गर्दैनौँ, धन्यवादको कुरा गर्छौँ। सक्यो भन्दैन, हामी अझै छ भन्छौँ। बन्द भयो भन्दैन, हामी खोलिएको छ भन्छौँ। बिग्रेको छ भन्दैन, हामी सप्रेको छ भन्छौँ। मृत्युको कुरा बोल्दैनौँ, हामी जीवनको कुरा बोल्छौँ, किनभने परमप्रभुले हाम्रो जिब्रोलाई छुनु भएको छ। यो देशको लागि तपाईँ के बोल्दै हुनुहुन्छ? विश्वासले बोल्दै हुनुहुन्छ कि अरूको कुरा चोरेर अरूले जे भने हामी त्यही बोलिरहेछौँ? आफ्नै जीवनको लागि के बोल्दै हुनुहुन्छ? आफ्नो मालिकको लागि के बोल्दै हुनुहुन्छ? आफ्नो कर्मचारीहरूको लागि के बोल्दै हुनुहुन्छ? आफ्नो कम्पनीको लागि, परिवारको लागि के बोल्दै हुनुहुन्छ? यो तपाईँलाई साधारण लाग्ला, तर त्यो बोलीले उनीहरूको इदर राम्रो या नराम्रो भविष्य निर्माण भइरहेछ। 2 नम्बर जुन, यो words matter, don't speak carelessly. होस बिना जे पनि बोल्नुहोस्, त्यो बोलेको शब्द फिर्ता गर्नु सक्नुहुन्न, तर सुन्ने व्यक्तिको मनमा तपाईँको शब्द बार बार आउँछ। जब त्यो नकारात्मक शब्द हुन्छ, त्यो नकारात्मक शब्द उनीहरूको मनमा बार बार रिहर्सल भएको कारणले गर्दाखेरि कति कुरा उनीहरूले बन्द गरिदिन्छ, बाटो बन्द गरिदिन्छ, आउने निगाह बन्द गरिदिन्छ, तपाईँप्रतिको भ्याल्यु उसले घटाइदिन्छ र तपाईँलाई दिने आदर पनि उसले बन्द गरिदिन्छ। त्यही कारणले गर्दा सोच्नु पहिला, तब मात्र हामी बोल्नुपर्छ। उहाँको अनुग्रहलाई मान्दै हितोपदेश 18:21 भन्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ। पैसाभन्दा पनि महत्त्वपूर्ण चाहिँ यो बोली हो। परमेश्वरले बोलेर संसार बनाउनु भयो। येशू ख्रीष्टले बोलेर बिमारीलाई निको पार्नुभयो। येशू ख्रीष्टले बोलेर आँधी बेरीलाई शान्त गर्नुभयो।
Peace. Be still.
जे पायो त्यो नबोलौँ हामी। बोली फ्रीमा होइन, बोली एकदम महँगो छ। यो एनर्जी हो, यो अलौकिक एनर्जी यो बोलीमा छ। भजन सङ्ग्रहमा हामी पाउँछौँ, परमेश्वरले आफ्नो वचन पठाउनु भयो र उनीहरूको रोगलाई निको पार्नुभयो। त्यसको मतलब यो वचन जुन हामीलाई दिएको छ, बोल्ने शक्ति निको पार्नुको लागि मात्र हुनुपर्छ, सल्युसनको लागि, बिगार्नुको लागि होइन। जसले अर्काको कुरा काट्दै हिँड्छ, जसले अर्काको नराम्रो कुरा फैलाउँदै हिँड्छन्, आलोचना गर्दै हिँड्छन्, जसले गुनासो पोखाउँदै हिँड्छन्, जसले गनगन गर्दै हिँड्छन्, मजाले निहाल्नुहोस् त, उनीहरूको जिन्दगी नरक जस्तो छ। किनभने बोलीको शब्दले उनीहरूको जिन्दगीलाई नै त्यस्तो पारिदिएको। उनीहरूलाई लाग्छ मैले अरूलाई हानि पारिरहेको छु, तर त्यो बोलीले आफूलाई हानि पारेकोलाई थाहा छैन। पहिलो पत्रुस 3:10 भन्छ, जसले जीवनलाई प्रेम गर्छ, असल दिनहरू देख्ने इच्छा गर्छ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नुबाट अलग राखोस्। धेरै बोल्ने मान्छेहरू त्यही कारण सफलता पाउँदैन, कम बोल्ने व्यक्तिले मात्र सफलता पाउँछ। जति पनि यो संसारमा तपाईँले बिलियनरहरू भेटाउनुहुन्छ नि, सबै कम बोल्नेहरू, धेरै बोल्नेहरू होइन। कि यिनीहरूलाई धेरै बोल्नु आउँदैन? आउँछ, तर यिनीहरू जानी जानी बोल्दैन, किनभने यिनीहरूलाई थाहा छ बोलीमा शक्ति छ। हामी जे पाए त्यो बोल्नु हुँदैन। बुद्धिमानसँग तपाईँले कुरा गर्दाखेरि उनीहरूले सर्टन टाइमसम्म मात्र तपाईँसँग कुराकानी गर्छ, त्यो टाइम सकेपछि गर्दैन उनीहरूले कुरा, किनभने उनीहरूलाई बोलीको महत्त्वपूर्ण थाहा छ। त्यहीँ बसेर धेरै कुरा निकाल्यो भने फल्नाको ढिस्काको कुरा निक्लिन्छ र त्यो कुराले नेगेटिभ एनर्जी बग्छ। याकुबको पुस्तकले भन्छ, त्यही जिब्रोबाट आशिषको कुरा, त्यही जिब्रोबाट फेरि श्रापको कुरा कसरी निक्लिन सक्छ र? परमेश्वरको राज्यमा आउनुहोस्। बोल्ने मान्छे पनि नबोल्ने बनाउनुहुन्छ उहाँले।
जिब्रोलाई छोएर, र नबोल्नेलाई पनि उहाँले फेरि सही बोल्ने बनाउनुहुन्छ। पुरानो जमानाको आमाहरू कोही बेला रिसमा बढी कडा हुन्थ्यो। अनि एकजना आमाको मैले गवाई सुनेको, आफ्नो छोरालाई रिसाउँदै भन्थ्यो अरे, तँ त मर्न, तेरो लासलाई हाम्रै सुन्तला बारीमा गाड्छु भन्थ्यो। अनि त्यो आमालाई लाग्थ्यो यो बोली के पनि होइन, जस्ट रिसायो बोलिदिइहाल्यो, के हुन्छ र, हुँदै हुँदैन। नभन्दै उसको छोरा एक्सिडेन्टमा मर्छ र उसको छोराको लास सुन्तला बारीमै गाड्नुपर्छ। बल्ल अहिले हामीलाई थाहा हुँदैछ हाम्रो बोली त शक्तिशाली हतियार रहेछ भनेर। यो बोलीले राम्रो कुरा पनि सृष्टि हुनसक्छ, यो बोलीले नराम्रो कुरा पनि हुनसक्छ। तर धेरैलाई थाहा छैन, अज्ञानतामा उनीहरूले जे पाए त्यो बोल्छ र आफ्नो जीवनमा नराम्रो कुरा कट्नी गरिरहेको हुन्छ। यसैले पहिला पत्रुस 3:10 भन्छ, आफ्नो जीवनलाई प्रेम गर्छौ तिमी भने, असल दिन देख्न चाहन्छौ भने आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुराबाट अलग राख। जसलाई ज्ञान छैन उनीहरूलाई लाग्छ कि मान्छे हुँदा मात्र बोल्नुपर्छ। बुद्धिमान व्यक्तिले एक्लै पनि बोल्छ, ऐनाको अगाडि बोल्छ, कोठामा एक्लै पनि बोल्छ। त्यसलाई सेल्फ टक भन्छ। समय पनि एकदम महत्त्वपूर्ण हो। जसलाई तसलाई आफ्नो समय नदिनुहोस्। किताब पढ्नु समय खर्च गर्नुहोस्, जिममा खर्च गर्नुहोस्, आफ्नो काममा खर्च गर्नुहोस् र परमेश्वरको उपस्थितिमा समय बिताउनुहोस् र हेर्नुहोस् 6 महिनामा तपाईँ अर्कै हुनुहुन्छ। तर जब तपाईँ समय र बोली खर्च गरेर जहाँ पनि जानुहुन्छ, जहाँ पनि बोल्नुहुन्छ र तपाईँले फिल्टर गर्नुहुन्न सम्बन्धमा, तपाईँको जिन्दगी 20 वर्ष लागे तापनि परिवर्तन हुँदैन। 3 नम्बर जाउँ हामी, Why God shut the mouth of Zechariah? किन परमप्रभुले राम्रै बोल्ने जकरियाको मुखलाई गुङ्गा बनाइदिएको? लुका 1:13 हामी पाउँछौँ, तर दूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब तिम्रो पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरा जन्माउने छिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु। बुढेसकालमा अमेजिङ न्युज आउँदैछ। जकरिया तर्सिन्छ, बुढेसकालमा पनि बच्चा जन्माउने। जकरियाले विश्वास गर्न सक्दैन, किनभने हाम्रो नेचुरल बुद्धिले के भन्छ भने बल हुँदा पो बच्चा जन्मिन्छ त। लुका 1:18, 19, 20 हामी पाउँछौँ, तब जकरियाले दूतलाई भने, यो मैले कसरी जान्ने, म बुढो भए, मेरो पत्नीको उमेर पनि ढलिसकेको छ। अनि स्वर्गदूतले के भन्छ, जुन दिनसम्म यी कुरा पुरा हुँदैन तबसम्म तिमी गुङ्गो हुनेछौ र बोल्नु सक्ने छैनौ, किनभने तिमीले मेरो वचनमाथि विश्वास गरेनौ। परमेश्वरको इच्छा थियो एलिसिबाको कोखबाट यूहन्ना जन्मेको, तैपनि उहाँलाई गुङ्गो हुने सजाय किन दियो? त्यसमा एउटै डरलाग्दो कारण छ, बोलीमा शक्ति छ। जब जकरियाले बार बार भन्थ्यो मेरो उमेर ढलेको छ, मेरो पत्नीको महिनावारी भएको छैन, मेरो पत्नीको कोख मरेको छ, यो स्वर्गदूतले भनेको कुरा हुनै सक्दैन भनेर नकारात्मक कुरा गरेको भए परमेश्वरको योजनालाई उसले ब्लक गर्थ्यो। जब तपाईँलाई केही कुरा बोल्नु आउँदैन भने मुखलाई बन्द राख्नुहोस्। यदि कसैको विषयमा पोजिटिभ कुरा छैन भने मुखलाई बन्द राख्नुहोस्। परमेश्वरको योजना हाम्रो मुखबाट सकारात्मक कुरा बोलेर जन्मिन्छ भने कतिवटा कुरा परमेश्वरको योजना मुखलाई बन्द गरेर पनि जन्मिँदो रहेछ। यसैले हामी कतिवटा प्लानहरू गर्दाखेरि हामी भन्दैनौँ, गरिसकेपछि मात्र हामी भन्छौँ। इनकेस भन्यो भने पनि हामी एकजना, दुईजना, तिनजना व्यक्तिसँग मात्र भन्छौँ, जसले चाहिँ गुप्त राख्न सक्छ। परमेश्वरले जब तपाईँलाई तालिम दिँदैछ नि उच्च लानुको लागि, परमप्रभुले एउटा तालिम पनि दिनुहुन्छ हजुरलाई गोप्य कुरा राख्नुको लागि। यदि तपाईँ गोप्य कुरा गुप्तमा राख्न सक्नुहुन्न भने परमप्रभुले तपाईँलाई भरोसा गर्दैन। सोचमा धेरै कुरा आउँछ, नकारात्मक कुराहरू पनि आउँछ, तर जब तपाईँले त्यो सोचलाई नबोलिकन त्यतिकै मनमा राख्नुहुन्छ भने त्यो सोच मर्छ। छोरी मान्छेको कोखमा जब वीर्य प्रवेश हुन्छ, एउटा वीर्यले बच्चा उत्पादन हुन्छ, त्यहाँ मिलियन्स एन्ड मिलियन्स अफ वीर्यहरू हुन्छ। त्यो कहाँ जान्छ त? मिलियन्स एन्ड मिलियन्स वीर्यहरू मर्छ। त्यो नेचुरल फिनोमिना हो। हाम्रो जिन्दगीमा पनि मिलियन्स एन्ड मिलियन्स सोचहरू आउँछ, तर यो जब हामी शब्दमा निकाल्दैनौँ भने त्यो सोच मरेर जान्छ। हामीले जहिले पनि पोजिटिभ सोचलाई राख्नु पर्यो, परमेश्वरको सत्यसँग एलाइन हुने सोचलाई राख्नु पर्यो र बोलिराख्नु पर्यो। मन हुँदैन तैपनि बोल्नु पर्यो, मुड छैन तर पनि बोल्नु पर्यो, परिस्थितिले सहायता गरेको छैन तर पनि बोल्नु पर्यो, कुनै सुधार छैन तर पनि डिसिप्लिनको साथमा बोल्नु पर्यो। 4 नम्बर जुम हामी, believe in God and give many thanks to him.
विश्वास गर्नुहोस् परमप्रभुमा र उत्तर आउनुभन्दा अगाडि नै धन्यवाद दिनुहोस्। दोस्रो पत्रुस 1:3 भन्छ, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरले दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनु भएको छ। दिनु हुनेछ होइन, दिनु भएको छ। उहाँको राज्यको प्रतिनिधि र हामी भण्डारी भएको कारणले गर्दाखेरि यो जिन्दगीमा चाहिने जति कुराहरू छ उहाँले उहाँको दिव्य शक्ति अनुसार दिनुभएको छ। आजसम्म जे कुरा हामीले प्राप्त गरेको छौँ अस्तित्वमा, उहाँले पहिला नै दिनुभएको थियो र हामीले पाएको, र भविष्यमा पनि हामी जे जे प्राप्त गर्दैछौँ, गर्नेवाला छौँ, त्यो सबै उहाँले सबै थोकहरू दिनुभएको छ। तपाईँको आत्माको लागि, प्राणको लागि, आर्थिकको लागि, योजनाको लागि, सम्पर्कको लागि सबै थोक उहाँको दिव्य शक्तिले दिनुभएको छ। सो हामी अहिले नै धन्यवाद दिनु पर्यो प्रभुलाई। फिलिपी 4:6-7 हामी पाउँछौँ, कुनै कुरामा चिन्तित नगर, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसित तिमीहरूका बिन्ती परमप्रभुमा जाहेर होस्। समझले भ्याउन नसकिने परमेश्वरको शक्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई ख्रीष्ट येशूमा रक्षा गर्नुहुन्छ। सबै कुरा दिएको छ भने अब के गर्ने? चिन्ता नगर्ने, बाटो खोलिसकेको छ भन्दै धन्यवाद दिने। हालैमा एउटा सहर गएको थियो नेपालमा, आजसम्मको त्यत्रो बाक्लो कुहिरो लागेको पहिलोचोटि भेटाएको हामीले। गाडी कम्प्लिटली स्लो, हामीले लाइट जलाउनु पर्यो, दायाँ बायाँ पछाडि हामी केही पनि देख्दैनौँ, के छ त्यो डाँडामा हामीले केही पनि देखेनौँ, तर गाडी बिस्तारै कुदायो, इन्च बाई इन्च भए पनि हामीले बाटो त देख्यौँ। अनि मलाई पवित्र आत्माले भन्नुभयो, जिन्दगीको कतिवटा परिस्थितिमा स्याम्यो खुल्ला बाटो देख्नु सक्दैनौँ हामी, चारै दिशामा कुहिरो लागेको हुन्छ, तुवालो लागेको हुन्छ, दिउँसै अँध्यारो हुन्छ, तर पनि इन्च बाई इन्च बाटो तिमीले देख्छौ, तर गाडीलाई स्लो राख्नुपर्छ। त्यसको मतलब बाटो छैन होइन, छ, तर पहिला जस्तो हामी क्लियरली नदेखेको कारणले गर्दा इन्च बाई इन्च देख्छौँ र आस्ते आस्ते अगाडि बढ्नुपर्छ। कतिवटा काम छिट्टो हुँदैन, ढिलो भइरहेछ, तर इन्च बाई इन्च भइ त रहेछ, प्रोग्रेस गरिरहेको छ। सो धन्यवाद दिन नछोड्नुहोस्। कतिचोटि तपाईँ निको भएको प्रोग्रेस देख्नुहुन्न, तर आस्ते आस्ते निको भइराख्नु भएको छ, धन्यवाद दिनुहोस्। कतिचोटि तपाईँ आस्ते आस्ते ऋणबाट बाहिर निक्लिँदै हुनुहुन्छ, धन्यवाद दिन र उहाँलाई विश्वास गर्न नछोड्नुहोस्। कतिचोटि बानीहरू झट्टै हामी बन्द गर्न सक्छौँ, तर कतिवटा बानी हामी सक्दैनौँ बन्द गर्नुको लागि, तर आस्ते आस्ते त्यो बानीहरू हाम्रो जीवनमा हटिरहेको छ। नछोड्नुहोस् धन्यवाद दिनको निम्ति, विश्वास गर्न नछोड्नुहोस्। 5 नम्बर जाउँ हामी, स्पिक लाइफ not death. हाम्रो बोलीमा एनर्जी छ, हामीले बोलेको शब्दहरूमा जीवन र मृत्यु छ भने अब हामी ख्रिस्टको चेला र उहाँको अनुयायी भएको कारणले गर्दाखेरि हामी जहिले पनि जीवन बोलौँ, यो देशको लागि जीवन बोलौँ। यो देशमा भविष्य छैन भने नबोल्नु, भविष्य छ भनेर बोल्नुहोस्। आफ्नो विषयमा जीवन बोल्नुहोस्, परिवारको विषयमा जीवन बोल्नुहोस्, व्यापारको विषयमा जीवन बोल्नुहोस्, सम्बन्धमा जीवन बोल्नुहोस् र सेवकाईमा जीवन बोल्नुहोस्। जीवन कसरी बोल्नु? भजन सङ्ग्रह 118:17 भन्छ, म मर्दिनँ तर जीवित रहनेछु र परमप्रभुको कामको घोषणा गर्नेछु। एकजना सिस्टर उहाँलाई एडमिट गरायो आइसियुमा। उहाँको शरीर यस्तो फुल्यो, उहाँले लगाएको त्यो कपडा निकालेर त्यो हस्पिटलको गाउन लगाउनुको लागि सकेन नर्सले, लास्टमा कैँचीले काटेर निकालेको। उहाँ 2.5 देखि 3 महिना आइसियुमा बस्नुभयो। उहाँले पछि भन्नुभयो, वरिपरि जति पनि आइसियुमा हुनुहुन्थ्यो सबै मरेर गयो, म मात्रै जीवित निक्ल्यो। डक्टर छक्कै पर्यो। त्यति बेला मैले त्यो सिस्टरको लागि यही नै घोषणा गरेको थियो, उहाँ मर्नुहुन्न तर उहाँ जीवित रहनुहुन्छ र परमप्रभुको कामको घोषणा गर्नुहुन्छ। पहिला यूहन्ना 4:4 भन्छ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा पनि महान छ। जब तपाईँलाई डर लाग्छ बार बार भन्नुहोस्, ममा हुने संसारमा हुने भन्दा महान छ। अनि दोस्रो तिमोथी 1:7 भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति र प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। एकजना व्यक्तिले मलाई पाहुनाको रूपमा उहाँले निमन्त्रण दिनुभएको थियो। अचानक कल आयो, उहाँले भन्नुभयो मेरो परिवारमा डरको आत्मा छ।
मेरो आफन्तलाई डरको आत्मा छ, मेरो आफन्त त डरले मर्यो पनि लिटरली, अहिले त्यो कुरा ममा पनि छ। अनि मैले उहाँको निम्ति प्रार्थना गरेन। दोस्रो तिमोथी 1:7 उहाँलाई बार बार चर्को स्वरमा घोषणा गर्नु लगाएँ मैले। अनि उसले बार बार चर्को स्वरमा यही घोषणा गर्यो, किनभने परमप्रभुले मलाई डरको आत्मा होइन तर शक्ति र प्रेम, आत्मा संयमको आत्मा दिनुभएको छ। जब उहाँले बार बार घोषणा गर्नुभयो नि, उहाँ त्यहाँबाट स्वतन्त्र हुनुभयो, निको बन्नुभयो। इनफ्याक्ट हाम्रो बोली औषधि पनि हो। पहिलो पत्रुस 2:24 भन्छ, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। फिलिपी 4:19 भन्छ, मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशूमा पुरा गरिदिनु भएको छ। अनि 6 नम्बर जुमा हामी change your curse into blessing by the power of your words. हामी कतिले पुर्खौली श्रापहरू लिएर आएको हुन्छ, तर त्यो पुर्खौली श्राप ख्रिस्ट येशूभित्र त छैन, तर आइडेन्टिफाई गरेर हामीले काट्नु चाहिँ पर्छ। यदि त्यो आत्माले हामीलाई सताउँछ भने बाजेलाई हुने रोग छोरालाई अटोमेटिकली आएको हुन्छ, त्यो रोग फेरि नातिलाई अटोमेटिकली आएको हुन्छ, त्यो पुर्खौली श्राप हो। अनि यो कुरालाई हामीले कसरी चेन्ज गर्ने? ख्रिस्टमा आएको कारणले गर्दा हाम्रो बोलीलाई चेन्ज गर्ने। बाजेको पालामा के भयो हामी बोल्नुहुन्न, बाजेको बाजेको पालामा के भयो त्यो पनि नराम्रो कुरा बोल्नुहुन्न, किनभने हामी ख्रिस्टमा नयाँ सृष्टि हौँ। यो संसारमा मात्र जातको कुरा आउँछ, तर परमेश्वरको राज्यमा जीवनको पुस्तकमा जात छैन। उहाँको पुस्तकमा एउटै कुरा छ, ख्रिस्टमा हामी को हौँ भनेर। अनि रोमी 4:17 यही भन्छ, अस्तित्वमा नभएको थोकलाई बोलाए अस्तित्वमा ल्याउनु भयो। त्यसको मतलब नभएको कुरालाई उहाँले बोल्दै बोल्दै भएको कन्डिसनमा ल्याउनु भयो। तपाईँको शरीरले, तपाईँको मनले तपाईँलाई भन्दै होला निको भएको छैन, तर उहाँको कोर्राको चोटले निको भएको छु भनेर बोलाउँदै बोलाउँदै अस्तित्वमा ल्याउनुहोस्। तपाईँको आँखाले अभाव देख्नुहुन्छ, तर बोलिराख्नुहोस्, ख्रिस्टको महिमाको धन अनुसार मेरो सबै खाँचो पुरा भएको छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै घटी कमी छैन। बोलिराख्नुहोस्, हेर्नुहोस्, तपाईँको अभावमा प्रशस्तताको आशिष आइरहेको हुन्छ। मलाई रोमी 4:17 औधी मनपर्छ, नभएको थोकलाई बोलाएर अस्तित्वमा ल्याउनु भयो। एकचोटि म इन्डियाको बागडोग्रामा बस्दाखेरि मनमा मलाई धेरै चिन्ता थियो, फिक्री थियो। त्यो फिक्री चाहिँ मेरो केही पनि छैन भनेर त्यो सोचले आएको। अनि त्यति बेला पवित्र आत्मा मसँग बोल्नुभयो, तँसँग केही छैन भनेर किन फिक्री गरेको स्यामुएल? तँलाई थाहा छ मसँग पनि केही पनि थिएन। तपाईँसँग केही थिएन? यो के हो? ब्रह्माण्डहरू के हो? यो संसार के हो भने मैले, आकाशहरू के हो? यो त तपाईँको त, तपाईँ भन्नुहुन्छ तपाईँसँग केही थिएन। अनि उहाँले मलाई भन्नुभयो, स्यामुएल मसँग केही थिएन पहिला। अनि मैले फेरि सोधेँ उहाँलाई, तपाईँसँग के थियो? उहाँले मलाई भन्नुभयो, मसँग मात्र वचन थियो अरे। अनि त्यही मैले वचन बोलेँ र यो सबै हुन आयो। You believe? म त विश्वास गर्छु। त्यही कारणले भजन सङ्ग्रह 138:2 भन्छ, परमप्रभुले सबैभन्दा माथि आफ्नो वचनलाई राख्नुहुन्छ। अनि यूहन्नामा यही पाउँछ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचनै परमेश्वर हुनुहुन्थ्यो र त्यही वचन शरीर भएर आयो भन्छ। धेरैचोटि हामी चाहिँ महसुसमा जान्छौँ। राम्रो महसुस होस् कि नहोस्, चिया पकाउनुहोस्, चिया बन्छ। राम्रो महसुस होस् कि नहोस्, घरमा झाडु लगाउनुहोस्, घर सफा हुन्छ। महसुस राम्रो होस् कि नहोस्, मकै रोप्नुहोस्, मकै फल्छ। तर नकारात्मक मात्र नबोल्नुहोस्। Discipline matters. अन्तमा त्यो जापानको एकजना व्यक्तिले परीक्षण गरे झैँ उसको बोलीले ताजा राख्यो पाकेको चामललाई। उसको बोलीले एउटा पाकेको चामललाई उसले ढुँडी पर्ने अवस्थामा ल्यायो। केही नबोलेर एउटा चामललाई उसले न्युट्रल राख्यो, तर त्यो बिग्रियो। हाम्रो बोलीमा शक्ति छ। तपाईँले आफ्नो जीवनको लागि के बोल्नुहुन्छ?
एउटा फुलले राम्रो बगैँचा बन्नु सकिँदैन। यदि तपाईँ हाम्रो दर्शनमा जोइन हुन चाहनुहुन्छ भने ओरिजिनल चेला बनाउने घरेलु मण्डलीबाट तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्क्रिनमा देखेको नम्बरमा वाट्सएप, भाइबरमा कन्ट्याक्ट गर्नुहोला। Thank you so much.